घाँडो हेर्न जाँदैछौँ। त्यहाँ चाहिँ घाँडो चाहिँ धेरै ठाउँहरूबाट आउँछ भन्ने। समोसा अन्डा के के खाने खानु है। थलाजुङ त यति यता हो, यो चाहिँ थलाजुङको बजार। पछाडि चाहिँ बारपाक देखिरहेको छ है। यो सबै गोर्खाबाट आएको टोली। ल हेलो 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 हेलो
खै त।
कसो हेर्नुहोस् त है, 10जना टिम छ अरे, तर 4जना यहाँ छ, तर 6जना कहाँ हराइदियो यिनीहरूलाई थाहा छैन। आज चाहिँ हामी भच्चेको जात्रा अष्टमीको दिनमा चाहिँ यो घाँडो हेर्न जाँदैछौँ। त्यहाँ चाहिँ घाँडो चाहिँ धेरै ठाउँहरूबाट आउँछ भन्ने छ, त्यही कारणले हामी घाँडो हेर्न जाँदैछौँ। यो पछाडिको टिम जो टोली छ त्यो हाम्रो भच्चेक जाने टोली, पछाडिको टिम यसरी सबैजना यसरी बस्नु भएको छ है। यो चोरगाडे बजार, चोरगाडे बजारबाट चाहिँ हामी यो माथि बायाँतिर लाग्नुपर्छ। सिरानचोक छोप्राक जाने यो बाटो बायाँतिर जाने बाटो हो। यो अगाडि चाहिँ बारपाक जाने बाटो है। अब हामी यसरी यो भच्चेक 32 किलोमिटर रहेछ यहाँबाट है। भच्चेक गइरहेछौँ यो बाटोबाट। हामी अब यो भच्चेक जाने बाटो हो। यो बाटो हामी अब माथि चोरगाडेबाट बायाँ लगाएर भच्चेक हिँड्दैछौँ। तपाईँहरू भच्चेक जान मन लाग्यो भने यसरी आउनुपर्छ। यो माथि देखिरहेको डाँडा चाहिँ सिरानचोक श्रीनाथ कोट हो। यो चाहिँ छोप्राक बजार होइन, यो छोप्राक बजार हो। चाहिँ एउटा छोप्राकको मन्दिर हो। यो मन्दिरलाई चाहिँ निकै मान्छ यहाँको मान्छेहरूले, मजाले दिएको छ यहाँ। सिरानचोक 5 थुम्की गोर्खा रहेछ यो। ल झर्नु झर्नु। ल फट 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 काट्ने हो। दुईटा दुईटा यहाँ निक्न नै फ्रोजन है निक्न। हाम्रो सबै ग्रुप छ खाजा। समोसा अन्डा के के खाने खानु है। चिया खुवाएँ, चिया खुवाएँ। तल्लो पाम र माथिल्लो पाम, त्यो माथि चाहिँ माथिल्लो पाम हो, यो तल चाहिँ तल्लो पाम। उता खमारी थप्लो। यो पारी देख्ने सबै लमजुङ हो। पारी जति नै ठाउँहरू देखिरहेको छ त्यो सबै लमजुङ हो। यो चाहिँ थलाजुङ बजार। थलाजुङ त यति यता हो, यो चाहिँ थलाजुङको बजार।
त्यो सिलाउने गोर्खा यो एरिया, यो चिप्लेरी बजार।
डगो यो बकरी चाहिँ बाँध्ने रहेछ, एउटा ठिटा बाँध्ने रहेछ त्यो।
रोड धारापानी, ऊ यहाँबाट गएको यो धारापानी।
यहाँबाट गयो हो, हामी त बलिखुबाट गयो चढेको।
अहिले हामी चाहिँ धारापानी आइसकेका छौँ। यो भच्चेक धारापानी है। लप्सीबोर्ड, भिरकोना, रोड गाउँपालिका, भच्चेक गोर्खा। ल भच्चेक बजार आइसक्यो।
चिया
अब यहाँ
अघि नै आएर
भच्चेक बजार आइसकेका छौँ। सिधै
चर्केन राख्दैन।
यिनीहरू चाहिँ अब नाम्की होमस्टेको गेट आइसकेका छौँ यसरी है।
कहिले आएको थियो यो त?
ल आइसक्यो, हेर्नुहोस् त।
बच्चाहरू भण्डार बोकेर आउँछ बिहान 9 बजे खाना खाएर हिँडेर बेलुका
है। ब्यागको ब्याग कोही जानको लागि तयारी।
जात्रा जानलाई कहाँ कहाँबाट आएछ है मान्छे जात्रा भनेपछि।
यो ओलाङबाट आएको टोली यो त अहिले
पानी पर्ने बेलामा त
ल सबै यसरी आउँदैछ। टङ अन्त फ्रन्ट नै निफ्रा त लाप्र यो। ल यो कान्छीको मास त निकाल न, यो त गुन्डा जस्तो भएको छ। एङ्गो सहज निक्लिया पनि यिनीहरूको। यो चाहिँ सिरान डाँडाको बाट देखिने बाटोहरू, गाउँ। त्यो परको चाहिँ बारपाक, यस्तो बादमा पोखरी, कुलगाउँ, त्यसो बादमा रन्चोक, चोरा, यो चोरा पऱ्यो। त्यो माथि भित्तामा अँध्यारोमा पर्ने चाहिँ यो हो सिम्बु, यो गाउँ पऱ्यो सिम्बु है। ऊ तल चाहिँ ठोट्नेरी उता पऱ्यो, भण्डारी गाउँ, नालपुङ त्यो एरिया पऱ्यो। ल रेडी है, यता हेर्नु ल ल ल, एकदमै राम्रो फोटो।
यो नानी आउँदैन कि अलिक पछाडि
पछाडि चाहिँ बारपाक देखिरहेको छ है। यो सिरान डाँडाको माथितिरको यो पछाडि स्याङ्बो होटलको ल बारपाकको पर देखेको चाहिँ यस्तो बसेको ठाउँ देख्छ कि बारपाक हेर्नुहोस् त। ल ल यो चाहिँ यहाँको घुम्न आएको टोली चाहिँ यहाँ सिरान डाँडाको स्याङ्बो होटलको चाहिँ घर देखेर चाहिँ अल्ल मल्लै परेछ, यहाँ बसौँ कि हिँडौँ कि जस्तो भएर बसिरहेको छ। कोही उताबाट अल्छी लाई लाई हिँडिरहेको छ। यो सबै गोर्खाबाट आएको टोली।
आयो है।
पहिला माई सङ्गीत अनि मुती रव माया फा त्यो ओङ द मे अन्तो अन्जेर इदे म त्यो हरा त
ल चरनी आइपुग्यो। यो नासन रौ। ए ल कारमाया, ल पासमाया, देवेश मम्मी, उता रोजिना। ल तपाईँहरू आज कहाँ आउँदै हो? रोजिना आइत हेर्नु न, यता अलि त आउनु, कहाँ आउँदै रे?
हामी त यो सिरन चोकको डाँडामा छु अहिले चाहिँ। खासमा चाहिँ भच्चेकमा खाँडो यसरी नाचेको जान लाग्यो।
तर सिरान डाँडामा भात खाएर हेर्ने है।
अनि आज भच्चेकमा गीत गाउने सोलीहरू छ भने तयार भएर बस्नु है, हामी आउँदैछु यहाँ।
हो क्या, साँच्ची नै हो। रोजिनालाई तरो दिन्छ नि गीत त। हो हो साँच्ची नै हो। ल हुन्छ एउटा होइन पासमाया त आज त गाडी लगाएको एउटा मात्रै पासमायालाई मात्रै हो क्या हो। ल सोल्टी राजा, सिरान डाँडा आयो। ल ल ल हो यिनीहरू खाना खाँदै है।
एकदम मिठो खाना। भात टिरालाई मोटो देखेर के धेरै हालिदिनु छुटेकै छ।
ल तपाईँहरू त एकदमै राम्रो देखेछ। ल
बिचरा म त उतातिर गएको थियो यो फार्मतिर, अनि के के ल्याएर रहेछ मामा भेट्दैन कि भने त उ त्यहाँ गएर खाएछ अनि भेट्यो।
अनि खाना भएछ?
भयो। छ मेरो हातमा त आउँछ होइन,
सबै उहाँले बनाइदिने हो होइन। यो ढुङ्गा चाहिँ कसरी?
यत्रो ढुङ्गा हालेकै हो है।
तर भेटिराखेको छ कि अस्ति नै है।
सन्जोग हामी यहाँ बसेर फोटो सोटो खिचियो
हो नि, राम्रो।
एउटा कुरा सोधौँ न सर।
हजुर।
हामीले अलिक थाहा नभएको चिज चाहिँ यो लमजुङको त्यो कुनाको गाउँ चाहिँ के गाउँ होला सर?
त्यो पातले भन्छ।
ए पातले हो। यतापट्टिको?
अनि डाँडा गाउँ, कुनाको चाहिँ यतापट्टिको डाँडा गाउँ होला।
डाँडा गाउँ, यता गैरी गाउँ हजुर।
गैरी गाउँ। अनि अलि यता कल्लाबारी।
यो कल्लाबारी भयो।
अनि अलि यतापट्टि आएपछि त्यहाँनिर घमरचोक।
घमरचोक।
अनि यो बिचोर सबै अनि उत्तरपट्टिको भुम्ली चोक।
बिचोर। हजुर हजुर। भुम्ली चोक हजुर।
अनि माथि फुलुङ्गिरी।
फुलुङ्गिरी।
अनि त्यो धुवाको चाहिँ नि काभ्रे।
सानो काभ्रे ठुलो काभ्रे?
सानो काभ्रे।
हजुर।
यतापट्टि ठुलो काभ्रे।
हजुर।
अनि भरारी काप्टेनको तजी।
यो तजी, यो चाहिँ ताजी हो। एकछिनमा इलुङ जात्रा लाग्ने चाहिँ कहाँ हो सर?
ठ्याक्कै त्यो भन्ज्याङ त्यो डाँडा।
हजुर।
त्यो छ नि त्यो जङ्गलको भन्ज्याङ मजाको।
यस्तो, हजुर।
हो त्यहाँ ल।
ए ल, धेरै धेरै धन्यवाद सर।
पहिला किनभने हाम्रो बार्पाको नि त्यहाँ पहिला जान्थ्यो अरे के, यहाँबाटै जान्थ्यो गट्टै अब त्यो बेलामा।
हजुर। जान्थ्यो जान्थ्यो।
त्यसो हो।
होइन तपाईँको एउटा डाइलेक्ट छ नि, अझ मैले बिर्सेँ।
ओहो ल, हेलो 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 हेलो, इधर देखो ना, इधर देखो।
बाँकी छ।
आइयो ल सोल्टी।
सम्झी सम्झी गरेर चाहिँ।
आइयो सल्लाहबाट कहाँनिर पऱ्यो हजुर? सिरानचोक गाउँपालिका पऱ्यो।
होइन होइन, दोर्दी गाउँपालिका।
दोर्दी लमजुङ। त नि त्यहाँले सोधेको गोर्खा आउँदो छैन भनेर है। गोर्खा बारपाको है।
दुर्तीको त्यो ठाकुको नाम के रे? गीत गाउने एउटा गीत गाउने ठाकु छ, घले ठाकु। हामी
ल हाम्रो नासा चाहिँ बारपाक पर्यो, तपाईँको नासा चाहिँ दुर्दी पर्यो होइन। आज भेट भयो, ल धेरै धेरै धन्यवाद। हस्
आजको
ल होइन, तपाईँले के टिपेको? औषधि?
दबाई औषधि।
औषधि। यहाँ बनाएर रहेछ घर, ल झन् है। ए वडा अफिस हो र भने गाउँपालिका अफिस त तल हो भच्चेकमा। होइन होइन, गाउँपालिका अफिस त त्यो उसको नजिक छ क्या। यहाँ त होटेलै जस्तो छ त। ले ओहो, यो घरहरू हेर्नु त कति राम्रो हो है। डाँडा पनि घुम्यो। ल म जरौँ है, म माने त सिमी यहाँनिर।
म काठमाडौँ।
यस्तो डाँडामा है। ल हजुर, अँ त ऊ तिम्रो ऊ त्यो डाँडा गोर्खा चाहिँ। गोर्खा जिल्लाको पिकनिक स्पोटबाट देखिने ठाउँहरू यो पर्यो, नजिकै परेको यो नाम्के, उतापट्टिको भच्चेक, उता एकैपल्ट ठुलो डाँडा चाहिँ सिरान श्रीनाथकोट, तल गोरे आरुबोट, त्यसरी पऱ्यो भने यो तलको आई डाँडा पऱ्यो होइन। पर बिचमा चाहिँ गोर्खा कालिकाको डाँडा, त्यो यतापट्टिको यो डाँडा चाहिँ सुलीकोट, उतापट्टि त देउराली, देउरालीलाई चाहिँ ताकुकोट होइन। यो सोरपानी पऱ्यो होइन, यो चाहिँ नालपुङ एरिया पऱ्यो। अब यसरी यो तल देखिरहेको चाहिँ आई डाँडा मुचोक यसरी रहेछ। ल
खै त
आज भच्चेक बजार यो तरिकाले भिड भएर हिँडिरहेको छ, हेर्नुहोस् त। कहाँ गयो? चहल पहल छ। समितिले चाहिँ हेर्नुहोस् त ड्रेस, रातो स्वेटर, गुलाफी टी सर्ट, बुट्टादार लुङ्गी, यस्तो चट्ट मिलाएर आउनु भएको छ हेर्नुहोस् त है। 10जना टिम छ अरे, तर 4जना यहाँ छ, तर 6जना कहाँ हराइदियो यिनीहरूलाई थाहा छैन। तर राम्रो छ, ल ठिक छ, यस्तै गरेर मिलाएर ड्रेस मिलाएर हिँड्दै गर्नुहोस् होइन। मान्छे एउटै कलरको, रूप एउटै किसिमको होइन, स्वेटर एउटै किसिमको रातो, लुङ्गी एउटै किसिमको। आमामामामा, ल तपाईँलाई एकदम राम्रो गरेको ल है। यी धेरै यस्तो भिड छ मान्छे है।
भच्चेक बजार हेर्ने यही हो, एकदम मान्छेको चहल पहल। अब किन हो कि? हात मिलाउनु।
टोली चाहिँ अब जानको लागि तयारी, हाम्रो गोर्खाको टोली उताबाट आउँदैछ। अब उता बजार लाग्यो, आउने क्रम जारी छ। भच्चेको जात्रा हेरिसक्यो होइन, अब हामी चाहिँ हिँड्दैछौँ अब आफ्नो घरतिर फर्किँदै। यसरी यो अब भच्चेक बजार हेरेर फर्कियो।
कुरो हुँदा
ओहो!
फर्की आउँदा क्याफेमा खाजा खाएको, बारबाकी गाउँले चिनु, बिर्सेर नि अरूलाई नदिनु। बारबाकी गाउँले चिनु, बिर्सेर नि अरूलाई नदिनु, बिर्सेर नि अरूलाई नदिनु।
ल यताको टोली ल।
ए भोक लागेर चाउमिन खाँदैछ बाजे।